चिटिक्क पारेर कलर गरिएको छ, सेतो कालो कलर ले। अब चाहिँ साँच्चै मजाले प्रोटेक्सन वाल लाउनु भएको छ। केटाकेटीहरूको लागि बनाइएको यो चिल्ड्रेन पार्क भदौरे। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अवथरान अनलाइन मिडियामा स्वागत छ। यहाँ देखिरहनु भएको छ यो मितेरी फुल परिसर, यतापट्टि सयपत्री फुलहरू रोप्नु भएको छ। यो पारीको भित्ता अथवा यो प्रोटेक्सन वाल ठ्याक्कै मजाको कलर देखिया छ। पेन्टिङ कालो सेतो जेब्रा कलर गर्नु भएको छ, चिटिक्क देखिया छ, देख्न सक्नुहुनेछ। यो पिको हाइड्रो प्रोजेक्ट, यतापट्टि टावर ब्रिज यो पारिपट्टि देख्न सक्नुहुनेछ। यो चाहिँ क्याबिन जाली लाउनु भएको थियो, तर अहिले चाहिँ कलर गरेर यो जाली लगाएको जस्तो पनि देखिँदैन। चिटिक्कको देखिरहेछौँ। यो पारिपट्टिको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यतापट्टि मितेरी पुल देख्न सक्नुहुनेछ तपाईँहरूले। मितेरी पुलको अवस्था देखाइरहेको छु। खोला निकै नै सानो भइसकेको छ। अहिले खोला सुक्ने क्रममा छ। पछिल्लो समय निकै नै चर्को घाम लागिरहेको कारणले पनि खोला नाला सुक्ने क्रममा छ, सुकिरहेको अवस्था हामी देख्न सक्छौँ। निकै नै सानो भइसकेको छ यो खोला, निकै घटिसके जस्तो छ। चिटिक्क पारेर कलर गरिएको छ, सेतो कालो कलर। यो मितेरी पुलको अवस्था देख्न सक्नुहुनेछ। यहाँ मुनि कलर गरिएको छ। यतापट्टिको अवस्था देख्न सक्नुहुनेछ। निकै गजबले प्रोटेक्सन वाल लाउनु भएको छ। यता चिल्ड्रेन पार्कको अवस्था यतापट्टि देख्न सक्नुहुनेछ। यो निकै नै सुन्दर एउटा मूर्ति हामी देखिरहेछौँ। एउटा आमाले आफ्नो छोराछोरीको लागि कहाँसम्म गर्नुपर्ने रहेछ भनेर यहाँनिर यो मूर्तिमा उतारिएको छ। पछाडि भारी बोकिरहेको अवस्था छ। अगाडि पटुकीले नानीलाई बाँधेर यसरी बोकेर, भारी बोकेर हाम्रो बाउबाजे आमा बाबाहरूले हुर्काउनु भएको हामीलाई वास्तवमा यहाँ देख्न सक्नुहुनेछ। यो साँच्चै सुन्दर सुन्दर एउटा मूर्ति देख्न सक्छौँ हामी। यो रक गार्डन।
निकै मजबुत तरिकाले प्रोटेक्सन वाल लाउनु भएको छ। निकै मजबुत छ, निकै दह्रो। यतापट्टि बुढा सुब्बा मन्दिर है देख्न सक्नुहुनेछ तपाईँहरूले। स्वागत छ चिल्ड्रेन पार्क यसरी बनिएको छ, निकै गजबले। अब चाहिँ साँच्चै मजाले प्रोटेक्सन वाल लाउनु भएको छ, यस्तो मजबुत तरिकाले। यहाँ चाहिँ विशेष केटाकेटीहरूको लागि बनाइएको यो चिल्ड्रेन पार्क भदौरे भेलले क्षति गरेपछिको अवस्था, पुनर्निर्माणको कार्य जारी नै छ। काम धमाधम गरिरहनु भएको छ दर्शक महानुभावहरू। यहाँनिर प्रोटेक्सन वाल लगाइसक्नु भएको छ। दुई स्टेप छ, यतापट्टि तार जाली, उतापट्टि फेरि गजबको एउटा वाल उठाउनु भएको छ। एकदमै गजबको छ, एकदमै दह्रो। टु स्टेप। अब चाहिँ पक्कै पनि यो बगाउन त्यति सहजै छैन। दुई स्टेप पार गरेपछि मात्रै यो पार्कलाई क्षति गर्छ भने यतापट्टि देखिरहनु भएको छ खोला सुक्ने क्रममा छ। लगभग पानी चाहिँ परेको छैन, पुरै धरान गर्मी छ। सायद धरान मात्र होइन, नेपालै पुरै गर्मी छ। यो खोल्सी बगर बनेर आएको छ, पुरै माथिबाट पहिरो ढुङ्गा रुख पात सबै बगेर आएपछिको अवस्था। यहाँ यो मुना नर्सरीलाई सुरक्षित गर्नको लागि यतापट्टि पनि गजबले प्रोटेक्सन वालहरू लाउनु भएको छ, एकदमै गजबको छ। लेउ पलाइसकेछ। सर्दु खोलामा मुनि मुनि लेउ पलाएको अवस्था। यतापट्टि पुरै हाइटमा चारिपट्टि ठुलो पाइप देख्न सक्छौँ हामी। संदाताहरूले विस्तार गरेको पाइप, साथै देश विदेशबाट सहयोग गरेर किनिएको यो पाइप, खानेपानी पाइप, जुन चाहिँ धरानेहरूको लागि एकदमै उपयोगी। प्रत्येक दिन यही पाइपबाट धरानेको लागि खानेपानी जाने गर्दछ। देखिरहनु भएको छ। आज म यो सर्दु खोला हुँदै माथि खोलै खोला तपाईँहरूलाई यहाँको अवस्था देखाउँदै जाँदैछु।
यो देखिरहनु भएको छ दर्शक महानुभावहरू, म्याक्स टोली, म्याक्स टिमले लगाएको तारजाली हो। निकै मजबुत तरिकाले लगाइएको छ। म्याक्स टोलीको लिड साथै धरानका अथवा धरानका मात्र भन्दा पनि अलिकति राम्रो नसुनिएला धेरै ठाउँबाट आउनु भएको थियो श्रमदानको लागि। सम्पूर्ण श्रमदाताहरूलाई सम्झन पर्छ। यहाँ चाहिँ अलिकति लच्केको हो कि जस्तो हामी देखिरहेको छौँ। यो खोलाले मुनि मुनि कोटाएछ, हेर्नु सक्नुहुनेछ। निकै मजबुत तरिकाले प्रोटेक्सन वाल लगाइएको छ यो आराधाम परिसर जोगाउनको लागि। यो ढुङ्गा पहिला देखाएको थिएँ मैले, पुरै अहिले पुरेको अवस्था। यो चाहिँ निकै अग्लो ठाउँमा थियो, हेर्न सक्नुहुनेछ। यो आराधना हो चारैपट्टि। यसलाई सुरक्षित गर्नको लागि निकै नै मजबुत एउटा यहाँनिर प्रोटेक्सन वाल ग्याबिन तार जाली लगाइएको छ। साथै यहाँनिर पिको हाइड्रो प्रोजेक्टको यहाँ जुन भाग थियो त्यो चाहिँ पुरै बगाएको अवस्था छ, पाइप पनि बगाएको अवस्था। यो निसाने खोलाको ताण्डव यहाँ देख्न सक्नुहुनेछ। खोला थियो, अहिले बगर बनिएको छ, पुरै बगर बनिरहेको अवस्था हो दर्शक महानुभावहरू। यो निसाने खोला पनि निकै ठुलो आएको अवस्था हो। यहाँतिर पुरै बिरुवाहरू रोपिएको थियो भने अहिले यहाँ पुरै बगाएको अवस्था।
हाइटमा थियो अरे। आज
उतापट्टि खोला अहिले लगभग यो खोला सुकि नै सक्यो भन्दा पनि हुन्छ। निकै ठुलो खोला बग्ने हो यो, तर यहाँको अवस्था देख्न सक्नुहुनेछ, पुरै यहाँ डाउन भएको छ। यहाँ मुनि त एउटा पाइप पुरेको रहेछ नि। पाइप नै पाइप छ यहाँ, पुरै बगर छ निसाने खोला। यत्रो सानो आइरहेछ अहिले निसाने, हेर्नु होला। यो चाहिँ विशेष भाद्र महिनाको ताण्डव हो। सानो खोला अहिले पुरै बगर बनिएको छ। यो ठाउँतिर बिरुवाहरू रोपिएको थियो भने अहिले यहाँ बिरुवाको नाम निशानी देख्न पाइँदैन। ल, म यतापट्टि एउटा सानो हाइड्रो पावर देखाउन गइरहेको छु।
तलको पिको हाइड्रो प्रोजेक्ट सञ्चालनमा ल्याउनुभन्दा पहिला चाहिँ यसलाई परीक्षण गरिएको थियो। अहिले यो पनि तत्कालै सञ्चालनमा छैन। हेर्न सक्नुहुनेछ। सर्दु नमुना विद्युत उत्पादन स्थापना यहाँ देख्न सक्नुहुनेछ।
रात र मैले पनि आँट खाएर हामीले कोया फालेका छौँ, रोपेका छौँ।
बन्द छ। हजुर,
श्रमदानले फेरिको सर्दु बगर बाढीले एकैछिनमा तहस नहस बनाउने प्रयास गर्यो र श्रमदाताहरूको अथक मेहनत र प्रयासले आज
यो माथि पनि पहिरो झर्ने क्रममा छ। यसलाई पनि तत्काल रोकथाम गर्न जरुरी देखिन्छ।
र यहाँबाट अलिकति यता राजले भनेको हिजो माछा क्षेत्रको पछिल्लो अवस्था
माछापुच्छ्रेको बोर्ड चाहिँ यहाँ देख्न सक्छौँ, तर यहाँको अवस्था एकदमै खराब छ। यो माछापुच्छ्रे हो एरिया, जुन चाहिँ यो चाहिँ फेरि ठ्याक्कै असारको भेलले, यो चाहिँ असारमा आएको भेलले बगाएको माछापुच्छ्रे, जुन चाहिँ मेयर हर्क साम्पाङ राई र उपमेयर ऐन्द्र विक्रम बेगा हलगोरु भनेर उहाँहरूलाई एकदमै नामाकरण गरिएपछि बनेको यो माछापुच्छ्रे एरिया लगभग 6-7 फुट अग्लो अथवा गहिराई चाहिँ यो खोलाले कटान गरेको अवस्था हो। दर्शक महानुभावहरू, यो रुख पनि अहिले जोखिममा छ। यस्तो छ, निकै गहिरो बनाइदिएको छ। यो ठाउँमा ठुलो माछापुच्छ्रे भनेर मेयर र उपमेयर को नाम लेखेर वरिपरि माछा आकार बनाइएको थियो। दिदीबहिनी, मेहनती दिदीबहिनीहरूले बनाउनु भएको यो ठाउँको अवस्था अहिले पुरै बगर छ, बगरमा परिवर्तन भएको अवस्था। यहाँको ढुङ्गा, यो नीलकाँडाहरू चाहिँ अझै स्टिल यहाँ छेउछेउमा हामी देखिरहेछौँ। बाँकी रहेको संरचना यति छ, यी सबै बगेर तल झरेको अवस्था। निकै गर्मी छ। यो चाहिँ विशेष सर्दु खोला भनेको चाहिँ यो है दर्शक महानुभावहरू। यतापट्टि सर्दु छ, यतापट्टि खर्दु। यो आँपगाछीदेखि मुनिपट्टिको खोलालाई खर्दु भन्छ, भनेपछि यो साइड चाहिँ सर्दु खोला हो। यो माछापुच्छ्रे सर्दुले पुरै कटान गरेको अवस्था हो। यहाँ एउटा केही एउटा नाम निशानो छैन। माछापुच्छ्रे ठ्याक्कै माछाको आकारमा थियो भने अहिले केही पनि नाम निशानो हामी देखिरहेको छैनौँ। र सर्दुको खोला पनि निकै ठुलै रहेछ अहिले। ल, यो पाइपमा त पसिना पो आइरहेछ त। बाहिरको हिट र भित्रको चिसोले गर्दा चाहिँ यहाँ पसिना आएछ पाइपलाई पनि। पथमार्ग पनि डेन्जर अवस्थामा छ।
लेउ पलाउनु थालेछ सरु खोलामा।
सजिलो प्रकारले यसै यो एउटा जैविक वातावरण हिसाबले निकै महत्त्वपूर्ण।
यो साइडमा चाहिँ पुरै लेउ पलाएको अवस्था। खोलामा लेउ पलाएपछि चाहिँ पानी पर्दैन भन्ने मान्यता छ। यहाँ चाहिँ पहिला कस्तो राम्रो झरना देखाउँथे, अहिले चाहिँ झरना छैन यहाँ। यो यहाँ मुनि चाहिँ गोर्खा वेलफेयरले खानेपानी पाइप पुरेको अवस्था।
जाली
कहाँबाट? अलिक माथि हो, अलिक माथि। यो सानो खोला थियो, यसरी अघिदेखि भनिरहेको छु। यो असारको पानी र भदौरे भेलले चाहिँ पुरै यसलाई बगर बनाइदिएको छ। आज चाहिँ विशेष मितेरी पुल हुँदै खोलै खोला निसाने खोला हुँदै सर्दु हुँदै माथि म ठ्याक्कै यो कञ्चनजङ्घा एरियामा आइपुगेको छु। यहाँनिर हङकङ निवासी हाम्रो कुलदीप दाईले यस क्षेत्रमा ड्रागन फ्रुट रोप्नु भएको थियो। यो पनि पुरै ड्रागन फ्रुटको जग्गालाई अथवा ठाउँलाई बगर खारी बनाइदिएको अवस्था छ। दर्शक महानुभावहरू, यो ठाउँमा पुरै ड्रागन फ्रुट रोपिएको थियो। त्यो पुरानो हाइट। ओहो, यहाँ एउटा बोट रहेछ ल, पुरै बगर ड्रागन फ्रुट रोपेको ठाउँ चाहिँ। एउटा एउटा ड्रागन फ्रुटहरू हामी बचेको देख्न सक्छौँ दर्शक महानुभावहरू। यो मेन सर्दु खोला हो। यतापट्टि केही ड्रागन फ्रुटहरू बचेको अवस्था हामी देख्न सक्छौँ। यसरी नै रोपिएको थियो यो ठुलो एरियामा भने सबै खोलाले बगाएको अवस्था हो दर्शक महानुभावहरू, यो ड्रागन फ्रुटहरू पनि। ल दर्शक महानुभावहरू, आज म खोलै खोला हेर्नु होला, हसिन पसिन पुरै जिउ भिजेको अवस्था, निकै गर्मी छ। खोलै खोला यो कञ्चनजङ्घा एरिया भन्छ, यहाँसम्म आइपुगेँ। खोलाको अवस्था जानकारी दिएको छु। अहिले चाहिँ माथि नै पर्याप्त पानी भएकोले यो जुन म उभिरहेको छु यहाँदेखि तल चाहिँ खासै ट्यापिङ गर्नु भएको छैन खोलामा। सो कारणले पनि म खोलै खोलामाथि आएको हो।
यो ठाउँदेखि चाहिँ पानी ट्यापिङ गरेर लानु भएको छ। देख्न सक्नुहुनेछ यसरी। यहाँबाट चाहिँ पानी लगेको अवस्था हो। दर्शक महानुभावहरू, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने आवर धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला। साथै सब्सक्राइब गरेर मात्र पनि हुँदैन, बेल आइकनलाई पनि टिङ गरेर बजाउनुपर्छ। बेल आइकन बजेन भने तपाईँहरूको मोबाइलमा नोटिफिकेसन, मेरो भिडियोको नोटिफिकेसन आउँदैन। सो कारणले सब्सक्राइब मात्रै गरेर पनि हुँदैन, बेल आइकन पनि बजाइदिनु होला। साथै मेरो भिडियोमा तपाईँहरू कता कताबाट हेर्दै हुनुहुन्छ ठ्याक्कै कमेन्ट पनि गरिदिनु होला। साथै मैले सुधार्नुपर्ने कुराहरू के के छ सो पनि कमेन्ट गरिदिनु होला। साथै तपाईँहरू यो धरानको श्रम संस्कृति पार्कको कुन एरियाको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा छाडिदिनु होला भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।